थाहा छैन जहिले पनि संकट पर्न सक्छ। थाहा छैन जहिले पनि संकट पर्न सक्छ। गालामा डोब बसाउँदै आँसु झर्न सक्छ। थाहा छैन जहिले पनि संकट पर्न सक्छ। गालामा डोब बसाउँदै आँसु झर्न सक्छ। जागिर र जिन्दगीको केही भरोसा हुन्न। जागिर र जिन्दगीको केही भरोसा हुन्न। थाहा छैन जहिले पनि संकट पर्न सक्छ। गालामा डोब बसाउँदै आँसु झर्न सक्छ। जागिर र जिन्दगीको केही भरोसा हुन्न। बाँच्न पनि सक्छ, मर्न पनि सक्छ। थाहा छैन जहिले पनि संकट पर्न सक्छ। गालामा डोब बसाउँदै आँसु झर्न सक्छ।
संकट पर्दछ मान्छेलाई ढुङ्गालाई के पर्छ। संकट पर्दछ मान्छेलाई ढुङ्गालाई के पर्छ। असिना आई फुलबारीकै फुलहरू पहिले झर्छ। असिना आई फुलबारीकै फुलहरू पहिले झर्छ। संकट पर्दछ मान्छेलाई ढुङ्गालाई के पर्छ।
आजको मान्छे निकै महान छ। आवश्यक परे आफू लड्न पनि पछि पर्दैन यो, अरूलाई लडाउन पनि पछि पर्दैन यो। यदि जुनसुकै काम पनि जितियो भने आफ्नो कारणले जितिएको भन्दै खुबै गर्व गरी टुपल्छ, तर हारियो भने सधैँ अर्कालाई दोष थोपर्छ। मान्छेको सृष्टि कुनै अदृश्य शक्तिले फो गरेको भरमा नभएर कुनै एक बाँदरको पुर्खाबाट विकसित भएर यो स्थितिसम्म आएको छ। अहिले मान्छे जन्मिँदा बाँदर हुनु पर्दैन, बाँदर भएर जन्मिनु पर्दैन। यहाँ मान्छे जन्मिँदा उत्सव मनाउने चलन छ, तर त्यो मान्छेले जन्मसँगै कति दुःख कष्टहरू, सङ्कटहरू निधारमा लेखेर ल्याएको छ भन्ने न त जन्माउने मान्छेलाई नै थाहा हुन्छ, न त अरू कोही मान्छेलाई। यात्रामा उकाली ओह्रालीहरू हुन्छन्, विभिन्न मोडहरू आउँछन्, सधैँ एकै नासको त के नै पो हुन्छ र। वसन्तसँगै शिशिर पनि आउँछन्, घमाइला दिनहरूसँगै हुरी बतास र चट्याङ पनि आउँछन्। हाँसो छुट्छन्, सँगै आँसु पनि झर्छन्। सबथोक सरल हुँदैनन्, तर पनि अघि बढिरहनुपर्छ। हरेक अवस्थामा हिँडिरहँदा धेरै पटक ठेस लाग्छ। कति मान्छेले त अघि बढ्दा बढ्दै सुलीमा चढ्छन्। चाबो दुई दिनको जिन्दगी पनि निकै भार भइदिन्छ उनीहरूको लागि। कति सपना बोकेर सहर पस्छन्, कति भविष्य लेखेर गाउँ फर्किन्छन्। आफ्नो जीवनको धेरै कार्यकाल सहरमा बिताएका मान्छेहरूले पनि यो कहिल्यै बुझ्दैनन्। सहरमा घरहरू नजिक नजिक हुन्छन्, तर मनहरू चाहिँ टाढा टाढा हुन्छन्। अनि गाउँमा घरहरू टाढा टाढा हुन्छन्, तर मनहरू चाहिँ निकै नजिक नजिक हुन्छन्। सहरमा घरहरू पक्का हुन्छन्, तर सम्बन्धहरू कच्चा हुन्छन्। गाउँमा घरहरू कच्चा हुन्छन्, तर सम्बन्धहरू पक्का हुन्छन्। यही फरक छ एउटा गाउँ र एउटा सहरमा। यस्तै छ जिन्दगी, यस्तै छ दुनियाँ। कति पीडाहरू यस्ता पनि सहनु पर्दो रहेछ जसले भित्री मनलाई साह्रै रुवाउँदो रहेछ। कसैले के भो तँलाई भनेर सोद्धा फिस्स हाँस्दै केही होइन यार, म ठिक छु भनेर पनि भन्नु पर्दो रहेछ। यो संसार नै यस्तै, भरिएको पकेटले दुनियाँको पहिचान गराउँदो रहेछ, खाली पकेटले आफन्तको पहिचान गराउँदो रहेछ। महान दार्शनिक महात्मा गान्धीले भनेका छन्, चाहे जति वर्ष बाँच, जीवनको पहिलो 20 वर्ष निकै महत्त्वपूर्ण हुनेछ। म सधैँ सम्झिरहन्छु यो वाक्यलाई अनि त्यो बाल्यकाललाई। भोक लाग्यो चिच्याइ पुग्यो, चोट लाग्यो चिच्याइ पुग्यो, तर अहिले त दुःखमा रुनसम्म पाइँदैन। कसैले देख्छ कि भनेर लुकी लुकी रुनुपर्छ हाँसेको अभिनय गरेर। बाल्यकालमा एउटा चुइगम खान नपाउँदा रुने मान्छे हामी जवान भएपछि कति हो कति धोका खाँदा, पीडा खाँदा पनि हाँसेरै बाँच्नुपर्छ। खै कसरी भित्रियो यो संस्कार, कहाँबाट भित्रियो? दुनियाँको रीत मान्छे मर्दा चाहिँ रुन पाउने, तर आफूलाई पीडा पर्दा चाहिँ रुन नपाउने। कसैले पिरको भारी बोक्न सक्छ, कसैले निर्जीव मूर्तिलाई ढोग्न सक्छ। कसैले पिरको भारी बोक्न सक्छ, कसैले निर्जीव मूर्तिलाई ढोग्न सक्छ। संकट त बाबै सबैलाई पर्छ, फरक यति हो कसले कति भोग्न सक्छ। फरक यति हो कसले कति भोग्न सक्छ।
जसको छाती जति विशाल त्यति नै संकट उसैलाई।
जसको छाती जति विशाल त्यति नै संकट उसैलाई। बडुवा नलले रोज्दछ सागर, खोच र खोला रोज्दैन। बडुवा नलले रोज्दछ सागर, खोच र खोला रोज्दैन, खोच र खोला रोज्दैन। संकट पर्दछ मान्छेलाई, ढुङ्गालाई के पर्छ? असिनाई फुलबारीकै फुलहरू पहिले झर्छ। संकट पर्दछ मान्छेलाई, ढुङ्गालाई के पर्छ?
जिन्दगीमा दुईवटा कुराको योजना कहिले गरिएन, बदनाम र बेखुसी। बदनाम चाहिँ सायद भइएन पनि, तर बेखुसी चाहिँ भइयो। केटाकेटी बेला स्कुल जान नमान्दा खेतमा काम गरिरहेका खेतालाहरू देखाउँदै बुबाले भन्नुहुन्थ्यो, बाबु मेहनत गरेर पढिनस् भने तैँले पनि यसै गरी खेत खन्नुपर्छ, दुःख पाउलास्, पढाइमा ध्यान दे, पछि ठूलो मान्छे बन्नुपर्छ। बुबाको कुरा एक कानले सुनेर अर्को कानले उडाइदिन्थे म। मलाई के थाहा खेत खन्नेहरूको दुःख र हलो जोत्ने हलीहरूको पीडा, किनकि त्यति बेलासम्म मलाई संसारको सबैभन्दा गाह्रो काम पढाइ हो जस्तो लाग्थ्यो। अरू दुःख पीडा मैले भोगिसकेको थिइनँ। जब स्कुलको माथिल्लो कक्षा चढ्दै जाँदा आफ्नो तौलभन्दा बढी किताब झोलामा बोकेर जब स्कुल जान थाले, तब मैले खेतमा काम गरिरहेका खेतालाहरूको दुःख थोरै भए पनि महसुस गरेँ। मैले आज सोच्छु, दुःख र सुख आफैमा भर पर्छ, तर मान्छेहरू यसलाई समयको खेल ठान्छन्। साँच्चै जिन्दगीका हरेक पलहरू कष्टप्रद हुँदा रहेछन्। जीवन पथका हरेक खुड्किलाहरू अप्ठ्यारा हुँदा रहेछन्। हिँड्न नजान्दा लर्खराएर लडिँदो रहेछ। हामी मान्छे भित्र जे छ बाहिर त्यही देखाउने बानी परेको छ हामीलाई। कहिलेकाहीँ भित्र अर्कै कुरा राखेर बाहिर अर्कै कुरा देखाउन खोज्दा साह्रै पीडा हुँदो रहेछ। हावासँग उडेको आत्मा, जीवन के हो कसलाई के थाहा। मान्छेको जीवनमा धेरै इच्छा र आकांक्षाहरू हुन्छन्। ती इच्छा र आकांक्षा पूरा गर्नको लागि आफ्नो घर, परिवार, साथीभाइ अनि आफन्तहरू बिर्सनुपर्छ। भेट हुँदा सबैको मनमा हर्षले सीमा नाग्छ अनि छुट्नु पर्दा सबैलाई नरमाइलो पक्षको अनुभव हुन्छ। आखिर नरमाइलो हुनु पनि स्वाभाविक हो, किनकि छुट्टिएपछि भोलि फेरि त्यही मान्छेसँग भेट हुन्छ भनेर भन्न सकिन्न। यहाँ जिन्दगीको कुनै भरोसा हुन्न। हिजो यात्रामा भेटिएका कति मान्छेहरू नबोलेकै बेस भन्दै मुन्टो फर्काएर हिँड्छन्। मान्छे मात्रै यस्तो प्राणी हो जसलाई अनेक तरह तरहका सङ्कट पर्छन्, किनकि मान्छे एकै ठाउँमा बस्दैन र बस्नु हुँदैन पनि। हो, ढुङ्गा र मानिसमा यही फरक छ। कुनै मान्छे पीडा परेर पनि सम्हालिएर हिँड्छ, तर कुनै ढुङ्गा आफ्नो पीडा खेप्न सक्दैन र पट्ट फुटिहाल्छ। यही देखेर कति मान्छेहरूले पग्लने मनलाई पनि ढुङ्गा जस्तै बनाउँछन्। उनीहरू सोच्छन्, चाहे फुट्नु परोस् तर कहिल्यै पग्लनु नपरोस्। ढुङ्गाले पीडा सहन सक्छ, मान्छेले बाहिरबाट यही देख्छ, तर त्यही पीडा सहन नसकेर एकबाट दुईमा परिमार्जित भएको कहिले देख्दैन यसले। फुटेपछि फुट्यो फुट्यो, त्यो कहिले जोड्न मिल्दैन, तर मान्छे आफूलाई त्यही फुट्ने मन जस्तो बनाउन चाहन्छ। जिन्दगीमा दुःख कष्ट झेल्नुपर्छ मान्छे, बाँच्दै जाँदा कति रेस्लिङ खेल्नुपर्छ मान्छे। जिन्दगीमा दुःख कष्ट झेल्नुपर्छ मान्छे, बाँच्दै जाँदा कति रेस्लिङ खेल्नुपर्छ मान्छे। यस्तै छ शोषक अनि शोषणको पीडा, गाडिएका रहर पनि उखेल्नुपर्छ मान्छे, गाडिएका रहर पनि उखेल्नुपर्छ मान्छे।
मानिस तैले उठ्नै पर्छ, दुःख कष्ट झेल्नै पर्छ। मानिस तैले उठ्नै पर्छ, दुःख कष्ट झेल्नै पर्छ। दुःख सुख भोगे पो त, दुःख सुख भोगे पो त मानिस सच्चा मानिस बन्छ। संकट पर्दछ मान्छेलाई, ढुङ्गालाई के पर्छ?
असिनाई फुलबारीकै फुलहरू पहिले झर्छ। संकट पर्दछ मान्छेलाई, ढुङ्गालाई के पर्छ।
आँखाको आँसु घटेर जाँदैन, मान्छेको पीडा हटेर जाँदैन, दुःख कष्ट त यहाँ कति पर्छ कति, संकट कहिल्यै पनि लखेटेर जाँदैन। कसैको सम्झनालाई मनमा अल्झाउँछ, एकैछिनमा जान्छ तर तहल्का मचाउँछ, आफ्नै मनलाई आफैबाट टाढा पुर्याइदिने नमेटिने याद हो यो याद बल्झाउँछ। जिन्दगीमा पीडा परेको तपाईँ, कसैलाई घृणा गरेको तपाईँ, अनि कतै कतै चाहिँ दुःखको प्यार आँसुको व्यापार गरेको तपाईँ, सबै सबैलाई नमस्कार। म महेश भूषाल। मान्छे एक्लै बाँच्ने प्रयास गरिरहँदा म भने आज पनि कसै बिना बाँच्नै नसक्ने जिन्दगी लिएर आइपुगेँ, सारथी तुलसीराम पौडेलसँगै। होइन यो कस्तो नियम रहेछ, आउन पाछैन फेरि फुत्त गएछ। हिजो एक्लै जन्मिएको मान्छे आज कसै बिना बाँच्नै नसक्ने परजीवी भएछ। नमस्कार, सुस्वागतम। कार्यक्रम नमेटिने यादको फेरि अर्को नवीनतम बसाई बस्नको निम्ति हामी आइपुगेका छौँ। कार्यक्रम सुनेर बस्नुहुने तपाईँ सबैप्रति म एकदम आभारी रहनेछु। रेडियो देउराली अर्घाखाँचीको उत्पादनमा कार्यक्रम नमेटिने याद रेडियो देउराली 101 मेगाहर्जको स्टुडियोबाट देशका विभिन्न रेडियो स्टेशनहरूमा तपाईँ एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम नमेटिने याद सुनिरहनुभएका एफएम स्टेशनहरू अर्घाखाँचीमा नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँची र रेडियो देउराली 101 मेगाहर्ज अर्घाखाँचीबाट सुनिरहनु भएको छ। सँगै नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीको स्टुडियो प्राविधिक कक्षमा रहेर मिठो साथ दिइरहनु भएको छ। हुनुहुन्छ प्राविधिक साथीहरू विशाल पाण्डे र विक्रम विश्वकर्मा हुनुहुन्छ। म निकै आभारी रहनेछु दुवैप्रति। त्यसैगरी प्युठान जिल्लामा रेडियो माण्डवी 97 र 90 मेगाहर्जबाट सुनिरहनु भएको छ। कालीकोट जिल्लामा रेडियो मालिका एफएम 97.4 मेगाहर्जबाट सुनिरहनु भएको छ। प्राविधिक कक्षमा हुनुहुन्छ पुष्पराज भट्टराई। त्यसैगरी नेपालगञ्ज जिल्लामा रेडियो मर्निङ स्टार एफएम 90 मेगाहर्जबाट सुनिरहनु भएको छ। प्राविधिक कक्षमा हुनुहुन्छ ज्ञानु गौतम। त्यसैगरी गोर्खा जिल्लामा रेडियो मनासलु एफएम 103.9 मेगाहर्जबाट सुनिरहनु भएको छ। सँगै अनलाइन रेडियो सप्तरङ्गी मुम्बई भारतबाट पनि तपाईँ यो कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। अनलाइनमा www.nayafm.com बाट विश्वभर हामी आफ्नो आवाज मिसाइरहेका छौँ। कार्यक्रम हो नमेटिने याद। सधैँका श्रृङ्खलाहरू जस्तै भन्दा पनि आज छुट्टै श्रृङ्खला हामीले लिएर आएका छौँ। त्यो श्रृङ्खलामा आज धेरै श्रृङ्खलापछि तुलसीराम पौडेल प्राविधिक कक्षमा हुनुहुन्छ। सिसापारीपट्टि सिसावारीपट्टि आवाजमा छु म महेश भूषाल। आफ्नो कार्य व्यस्तताले गर्दा उहाँ एफएमबाट केही बाहिर रहनु भएको थियो केही दिनहरू। आज संयोगवश उहाँसँग भेट भएको छ र कार्यक्रममा उहाँलाई प्राविधिक कक्षमा राखेर म सिसावारीपट्टि बोलिरहँदा एकदम खुसीको आभास भइरहेको छ। केही सम्बन्धहरू यस्ता हुन्छन्, केही समयपछि भेटिएको छुटिएर भेटिएपछि ती सम्बन्धहरूमा निकै मिठासतापन आउँछ। र तपाईँ हुनुहुन्छ आजको कार्यक्रम नमेटिने यादमा। कार्यक्रम नमेटिने यादको 108औं श्रृङ्खलामा हामी छौँ, जुटिरहेका छौँ। कुराहरू सबै पुराना हुन्, सधैँका श्रृङ्खलाहरू जस्तै आज पनि एउटा प्रेम तथा समाजको विषय हामीले लिएर आएका छौँ। सँगै कार्यक्रमको फेसबुक पेज facebook.com/नमेटिने यादमा प्राप्त भएका र पत्र मार्फत प्राप्त भएका तपाईँका साहित्यिक रचनाहरू पनि हामीले लिएर आएका छौँ। सँगै तपाईँकै आवाजमा साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने 077 420 381 यो नम्बर हामीले खुला गरेका छौँ। यो नम्बर प्रयोग गरेर तपाईँ कार्यक्रममा प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ। र म अब चाहिँ सबैको केन्द्रबिन्दु रहेको यो एसएमएस अनलाइनको सेगमेन्टतर्फ लाग्न चाहन्छु। हामीले निरन्तर एसएमएस अनलाइनको यो सेगमेन्टलाई निरन्तरता दिइरहेका छौँ। नयाँ एफएमका स्टेसन म्यानेजर आदरणीय दाजु हरिप्रसाद भूषालको सहयोगमा हामीले एसएमएस अनलाइनको यो सेगमेन्ट सुरुवात गरिरहेका छौँ। र गत श्रृङ्खला टप दुईजनाले एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड पाउनुहुनेछ भनेर हामीले जानकारी गराएका थियौँ, जसको रिजल्ट मैले लिएर आएको छु। म यहाँनिर पढ्छु रिजल्ट। सागर टन्डन अडगुरी अर्घाखाँचीको साथी टप 1 हुनुभएको छ। उहाँका 76वटा एसएमएस हामीलाई प्राप्त भएका छन्। त्यसैगरी टप 2मा पर्नु भएको छ मेलिना सिंह ठकुरी सन्धिखर्क अर्घाखाँचीको साथी, उहाँका 52वटा एसएमएस हामीलाई प्राप्त भएका छन्। त्यसैगरी टप 3मा पर्नु भएको छ बाटुली शर्मा स्याङ्जा को साथी, उहाँका 46वटा एसएमएस हामीलाई प्राप्त भएका छन्। र आजको श्रृङ्खलाबाट स्वतः टप 1 सागर टन्डन अडगुरीको साथी र मेलिना सिंह ठकुरी सन्धिखर्क अर्घाखाँचीको साथी विजयी हुनुभएको छ। उहाँलाई कार्यक्रम सकिसकेपछि हामीले रिचार्ज कार्ड उहाँको मोबाइलमा हामीले पठाउनेछौँ। धेरै साथीहरूले एसएमएस गर्नुहुन्छ, हामी आभारी रहनेछौँ सबैप्रति। र मलाई आदरणीय दाजु हरिप्रसाद भूषालले जानकारी गराउनु भएको थियो, हाल मलेसियामा हुनुहुन्छ विकास राणा मगर नवलपरासीको साथी, हाल उहाँ मलेसियाबाट कार्यक्रम सुनिरहनु भएको छ। उहाँले पनि एसएमएस अनलाइनमा सहभागिता जनाउँदै आउनु भएको रहेछ। गएको श्रृङ्खलामा 26वटा एसएमएस उहाँका प्राप्त भए। धेरै साथीहरू प्रदेशमा रहेर पनि कार्यक्रम सुन्नुहुन्छ, निकै खुसी लाग्छ। यस्तै साथ सधैँ पाइरहौँ हामी, यति भन्छौँ। र तपाईँ पनि कार्यक्रम सुनिरहनु भएको छ भने मोबाइलको म्यासेज बक्समा जानुहोस्, नमेटिने यादको सर्ट फर्म NY type गर्नुहोस् अनि आफ्नो नाम र ठेगाना लेखी 9851062405मा एसएमएस गर्नुहोस्। एसएमएस गरे बापत आजको श्रृङ्खलामा पनि दुईजना साथीले एनटिसीको 100 बराबरको रिचार्ज कार्ड पाउनुहुनेछ। एउटा रिचार्ज कार्ड सौजन्य गर्नुभएको छ नयाँ एफएमका स्टेसन म्यानेजर आदरणीय दाजु हरिप्रसाद भूषालले सधैँका श्रृङ्खलाहरू जस्तै टप 1 को लागि रिचार्ज कार्ड स्पोन्सर गर्नुभएको छ। त्यसैगरी टप 2 को लागि आजको श्रृङ्खलाको लागि मात्रै रिचार्ज कार्ड स्पोन्सर गर्नुभएको छ नवीन पौडेल ठुला पोखरा अर्घाखाँची, उहाँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति पनि हुनुहुन्छ। निकै आभारी रहनेछु नवीनजीप्रति। कार्यक्रममा निरन्तर उहाँले पनि रिचार्ज कार्ड स्पोन्सर गरिरहनु भएको छ। र अब चाहिँ म गत श्रृङ्खला फोन सम्पर्कमा आउनुहुने मध्येबाट उत्कृष्ट एकजना ले वाचन गर्नुभएको साहित्यिक रचना यहाँनिर सुनाउँछु। उहाँ कार्यक्रमको फोन सम्पर्कमा आउने विजेता हुनुहुन्छ। एक मुठी एक चिठी लेख्छु खोलेपछि आऊ, राम राम सत्य छ बोलेपछि आऊ, म छिटै मर्दैछु लेखेको हुनेछ चिठीमा, मेरो लास चितामाथि पोलेपछि आऊ। बधाई छ गणेश पाण्डे गुल्मीको साथी, उहाँ गत श्रृङ्खलाको उत्कृष्ट घोषित हुनुभएको छ। सँगै उहाँले क्रिस्टिना फेमिली रेस्टुरेन्टमा फ्री लन्च या डिनरको निम्तो पाउनु भएको छ। त्यसैगरी उहाँले कार्यक्रममा वाचन गर्नुभएको साहित्यिक रचना सुपा देउराली राष्ट्रिय पाक्षिक समाचार पत्रमा पनि छापिनेछ, जसको प्रधान सम्पादक हुनुहुन्छ जितेन्द्र खत्री। त्यसैगरी प्रबन्ध निर्देशक हुनुहुन्छ अस्मिता खनाल, जुन प्रत्येक महिनाको 1 गते र 16 गते सन्धिखर्कबाट प्रकाशित हुँदै आएको छ। अब चाहिँ म स्पोन्सरतर्फ लाग्छु। उमेश छापाखाना सन्धिखर्क अर्घाखाँचीमा रहेको छ। फोन नम्बर 077420170, फ्याक्स 077420740 र मोबाइल नम्बर 9857028924। प्रोपराइटर हुनुहुन्छ उमेश घिमिरे। अर्को संस्था रहेको छ IT link computer and tuition centre, Sandhikharka 2 Pragati Bazaar घोँचेखोला पुलको नजिकै रहेको छ, जहाँ कम्प्युटर मर्मत तथा बिक्री, कम्प्युटर सम्बन्धी सम्पूर्ण कोर्सहरू साथै एसएलसीलाई मध्यनजर, एसएलसी नभएर कक्षा 11 र 12लाई मध्यनजर गरेर एकाउन्ट र इङ्ग्लिस विषयका ट्युसनहरू त्यहाँ सुचारू भइरहेका छन्। तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। काठमाडौँमा विगत 10 वर्षदेखि अध्यापन गराउँदै आउनुभएका शिक्षकद्वारा अध्यापन गराइँदै आइरहेको छ। यदि तपाईँ फेल हुनुभयो भने तपाईँको पुरै पैसा फिर्ता हुनेछ। मलाई विष्णुप्रसाद भूषालले जानकारी गराउनु भएको थियो केही अघि यो कुरा चाहिँ, तपाईँ फेल हुनुभयो भने तपाईँको पुरै पैसा हामीले फिर्ता गर्नेछौँ। सम्पर्क गर्न सक्नुहुनेछ। प्रोप्राइटर हुनुहुन्छ Vishnuprasad Bhusal and Narayan Prasad Bhusal. Phone number 9857063517 र 9857062780। अर्को संस्था रहेको छ डिभर्ना सु सेन्टर, जुन सन्धिखर्क छ, बैंक रोड अर्घाखाँचीमा रहेको छ। र तपाईँ आइरहँदा आजको विषयतर्फ म केही लाग्छु, त्यसपछि कोही हुनुहुन्छ फोन सम्पर्कमा, उहाँलाई म सहभागितामा लिनेछु। सबैले भन्छन् मान्छे अस्थायी हुन्छ, न त उसले जन्मिँदा केही ल्याएको हुन्छ, न त मर्दा नै केही लैजान्छ। एक्लै आएको मान्छे आखिर एक्लै नै जान्छ, तर जब ऊ एक्लै पृथ्वीमा आउँछ त्यसपछि उसलाई अरूको साथ अनिवार्य छ। यो दुनियाँमा बिहे नगरेका मान्छे होलान्, तर अरूको आवश्यक नपरी बाँच्ने मान्छे कोही पनि छैन। म ठोकुवा गरेर भन्छु। आखिर किन यस्तो हुन्छ? आज हामी यही विषयमा केन्द्रित रहेर आएका छौँ। आजको हाम्रो विषय रहेको छ मान्छे एक्लै जन्मिन्छ र एक्लै मर्छ, तर बाँच्न चाहिँ किन एक्लै सक्दैन होला? यो विषय आजको श्रृङ्खलामा। कोही हुनुहुन्छ फोन सम्पर्कमा? कार्यक्रमको पहिलो सहभागी साथी आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते। म नयाँ गाउँदेखि हो, विष्णु कुँवर।
विष्णुजी, नयाँ गाउँ गुल्मीमा।
हजुर।
के गर्नुहुन्छ विष्णुजीले गुल्मीमा रहेर?
म teaching plus study.
Teaching plus study.
हजुर।
Teaching कहाँ पुर्याउनु, कहाँ गर्नुहुन्छ, स्टडी कहाँ पुर्याउनु भयो?
स्टडी चाहिँ 12 क्रस ब्याचलर जोइन हुने अनि टिचिङ चाहिँ यतैतिरै हो।
कार्यक्रममा कतिपटक कुराकानी हुँदैछ तपाईँको र मेरो?
तेस्रो।
तेस्रो पटक हुन्छ। तपाईँको प्रस्तुतितर्फ लागौँ, के लिएर आउनु भएको छ?
मुक्तक।
सुरुवात गरिदिनुहोस्।
बिरहीको शब्दमा अन्तिम पत्र लेखे आज, बिरहीको शब्दमा अन्तिम पत्र लेखे आज, तिम्रै रानी हुँ भन्नेलाई अर्कैसँग देखे आज, तिम्रै रानी हुँ भन्नेलाई अर्कैसँग देखे आज। आफ्नो बनाउँछु भन्ने सपना नि गयो खेर, आफ्नो बनाउँछु भन्ने सपना नि गयो खेर, नयाँ जोडीसँगै भई हिँडिरहेको भेटे आज, तिम्रै रानी भन्नेलाई अर्कैसँग देखे आज, बिरहीको शब्दमा अन्तिम पत्र लेखे आज, बिरहीको शब्दमा अन्तिम पत्र लेखे आज।
माया, आजभोलिको प्रेम हेर्नुहोस् अन्धो भएको छ, प्रेम गर्ने बाटो पनि बन्द भएको छ। आजभोलिको प्रेम हेर्नुहोस् अन्धो भएको छ, प्रेम गर्ने बाटो पनि बन्द भएको छ। मायामा फसेर आत्महत्या गर्नुभन्दा, मायामा फसेर आत्महत्या गर्नुभन्दा पहिले छुट्यो यही नै आनन्द भएको छ, पहिले छुट्यो यही नै आनन्द भएको छ। नमस्कार, छुटिन्छ विष्णुजी।
नमस्ते।
विष्णुजी आउनुभएको थियो, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो हामीले कुरा गरिरहेका छौँ, तपाईँ आउन सक्नुहुनेछ। के नयाँ साथीलाई पालो दिनुहोला, पुरानो साथीले म निरन्तर भनिरहेको छु। आजको विषय मान्छे एक्लै जन्मिन्छ एक्लै मर्छ, तर बाँच्न चाहिँ किन एक्लै सक्दैन होला, यो विषय हामीले लिइरहेका छौँ। केही हदसम्म यो विषयमा तपाईँलाई के कुराहरू म बताउँछु, यो विषयले खोजे जति कुराहरू मैले पुर्याउन सक्दिनँ होला र पनि केही कुराहरू मैले लिएर आएको छु। मान्छे हर बखत विभिन्न खाले बहाना खोजेर बसिरहेको हुन्छ। उसलाई हाँस्नको लागि बहाना चाहिन्छ, रुनको लागि पनि बहाना चाहिन्छ, खुसी हुनको लागि बहाना चाहिन्छ र दुखी हुनको लागि पनि बहाना चाहिन्छ। साँच्चै भन्ने हो भने किसानलाई असारमा धान रोप्ने चटारो भए जस्तै मान्छेलाई बहानाको खेती गर्न साह्रै चटारो हुन्छ। जुनसुकै बेला जुनसुकै समय मान्छे यतिकै न हाँस्छ न रुन्छ। बिना कारण त मान्छे खुसी हुन पनि सक्दैन, दुखी हुन पनि सक्दैन। याद गर्नुहोस्, यस अर्थमा हामी भन्न सक्छौँ जिन्दगी जिउन पनि मान्छेलाई बहाना चाहिन्छ। कुनै पनि मान्छे म बाँच्नुपर्छ भनेर जिन्दगी बाँचिरहेको हुँदैन, म अर्को कक्षामा पुग्नुपर्छ भनेर कुनै पनि विद्यार्थी एक वर्ष बाँचिरहेको हुन्छ। म भिसा सकिएपछि स्वदेश फर्कनुपर्छ भनेर कष्टप्रद तरिकाले प्रदेशमा एउटा प्रदेशी औसतमा 2 वर्ष बाँचिरहेको हुन्छ। बिहे गरेर सुखी जीवन बिताउला, नानी बाबुहरू जन्माउला भनेर थप केही वर्ष बाँचिरहेको हुन्छ मान्छे। अनि नानी बाबु भएपछि यिनीहरूको कमाई खाने दिन कहिले आउला भनेर थप केही वर्ष बाँच्छ। अनि कहिले यिनीहरूको बिहे भएको दिन हेर्न, कहिले नाति नातिना खेलाउने दिन पर्खेर धेरै धेरै बाँचिरहेको हुन्छ मान्छे। यसरी नै हाम्रो जिन्दगी हामीबाट टाढा भागिरहेको हुन्छ। मान्छे बाँच्ने बहानाहरू तपाईँले सुन्नुभयो। बाँकी कुरा म एकैछिनपछि गर्छु। कोही हुनुहुन्छ दोस्रो सहभागी साथी? स्वागत गरौँ। हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सन्धिखर्कबाट अशोक विश्वकर्मा।
अशोकजी सन्धिखर्कबाट।
हजुर,
अशोकजी के गर्नुहुन्छ सन्धिखर्कमा?
मैले स्टडी गर्छु।
स्टडी गर्दै हुनुहुन्छ? कहाँ कतिमा?
म अहिले 12मा,
कक्षा 12मा। कहाँनिर पढ्नुहुन्छ?
म जनजातिमा।
जनज्योति। हुन्छ, तपाईँको पनि प्रस्तुति सुन्छौँ। के लिएर आउनु भएको छ?
आज मैले गजल लेखेको छु, त्यही गजल प्रस्तुत गर्ने हो।
हुन्छ, सुरुवात गरिदिनुहोस्।
ल हुन्छ, thank you. जिउँदै थिएँ सलाई कोरी दागबत्ती बालिदियो, जिउँदै थिएँ सलाई कोरी दागबत्ती बालिदियो, भिक्षा माग्दा पराडको उल्टै तिमी गाली दियो, जिउँदै थिएँ सलाई कोरी दागबत्ती बालिदियो। मुटु तिमी रगत बनी बग्छु भन्थ्यौ शरीरमा, मुटु तिमी रगत बनी बग्छु भन्थ्यौ शरीरमा, के भयो र आज भोलि अन्तै रगत चालिदियो, भिक्षा माग्दा पराडको उल्टै तिमी गाली दियो। गल्ती भयो क्यारे मेरो चोखो माया गर्दा तिमीलाई, गल्ती भयो क्यारे मेरो चोखो माया गर्दा तिमीलाई, शिर मेरो नुगाएर दुनियाँलाई टालिदियो, के भयो र आज भोलि अन्तै रगत चालिदियो। मुटु दुख्छ सम्झिएर पल्टिन्छु म बिच बाटोमा, मुटु दुख्छ सम्झिएर पल्टिन्छु म बिच बाटोमा, कति साह्रै निष्ठुरी मुखमा विष हालिदियो, शिर मेरो नुगाएर दुनियाँलाई टालिदियो, के भयो र आज भोलि अन्तै रगत चालिदियो, भिक्षा माग्दा पराणको उल्टै तिमी गाली दियौ, जिउँदै थिए सलाई कोरी दागबत्ती बालिदियौ। यत्तिकै।
प्रेमको नतिजा आज बल्ल पाउनुभयो, तपाईँ कहिलेदेखि माया लाउनुभयो? प्रेमको नतिजा आज बल्ल पाउनुभयो, तपाईँ कहिलेदेखि माया लाउनुभयो? धेरै अघि बन्ने सपना थियो होला, धेरै अघि बन्ने सपना थियो होला, आज धोकेबाजको पात्र भएर आउनुभयो। प्रेमको नतिजा आज बल्ल पाउनुभयो, तपाईँले कहिलेदेखि माया लाउनुभयो? नमस्कार अशोकजी, छोडिन्छौँ।
नमस्कार।
अशोकजी आउनुभएको थियो, गइसक्नु भएको छ। पालो तपाईँको, डायल गर्नु 077 420 381, यो नम्बर हामीले खुला गरिरहेका छौँ, तपाईँ आउन सक्नुहुनेछ। हामीले यसरी छोटकरीमा जिन्दगी बाँचिरहेका छौँ। जब नतिजा हाम्रो हातमा आउँछ अनि त्यही छोटकरीमा बितेका समयहरूको टुक्रा टुक्री जोड्दा हामी लामो जिन्दगी बाँचिसकेका हुन्छौँ। तर हामी एक्लै जन्मिए पनि एक्लै बाँच्दैनौँ, अझ भनौँ एक्लै बाँच्नै सक्दैनौँ हामी। त्यसैले त फलानुले मलाई धोका दियो, मेरो जिन्दगी बर्बाद बनायो भन्ने गुनासोहरू कति हो कति आउँछन् हाम्रो जिन्दगीमा। यदि हामी बाँचिरहँदा अरूको सहाराको खोजी गर्नु पर्दैनथ्यो भने हाम्रो जिन्दगी यसरी अरूको प्रयोगशाला हुने थिएन होला, मलाई यस्तै लाग्छ। जति बेला हामीले आफ्नो जिन्दगीबारे सोच्ने फुर्सद मिल्नेछ त्यति बेला धेरै ढिलो भइसकेको हुनेछ। म आज तपाईँलाई बताउँछु, मान्छेको यही एउटा एक्लै बाँच्न नसक्ने कमजोरीले गर्दा कति बाहिरी मानिसलाई फाइदा भएको छ। दुनियाँको कुनै पनि शक्तिसँग नझुक्ने मानिस आफ्नो श्रीमान श्रीमतीसँग किन झुक्छ थाहा छ? किनकि ऊ एक्लै बाँच्न सक्दैन। बस यही हो मान्छेको ठुलो कमजोरी। मान्छे एक्लै जन्मिन्छ र एक्लै मर्छ, तर बाँच्न चाहिँ किन एक्लै सक्दैन? विषयमा हामी कुराकानी गरिरहेका छौँ। तेस्रो सहभागी साथी लाइनमा हुनुहुन्छ, स्वागत गरौँ। हेलो, हजुर नमस्कार।
हेलो, हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
अडगुरी 5 झनेरदेखि जीवन प्रताप प्रधान।
जीवनजी अडगुरीबाट।
हजुर,
के गर्नुहुन्छ जीवनजी अडगुरीमा?
म स्टडी गर्छु
स्टडी गर्दै हुनुहुन्छ। कहाँ कतिमा?
कक्षा 10मा।
कक्षा 10मा। एसएलसी पनि नजिकिँदैछ है, तयारी कस्तो छ तपाईँको?
हजुर, ठिकै छ।
हुन्छ, तपाईँको प्रस्तुतितर्फ लागौँ। त्यसो भए के लिएर आउनु भएको छ?
आज म मुक्तक लिएर आएको छु।
सुरुवात गरिदिनुहोस्।
ल हुन्छ, सुरु गर्छु है।
हुन्छ।
हुलदङ्ग मच्चियो मुटुमा मनमा दलबल भएको छ। हुलदङ्ग मच्चियो मुटुमा मनमा दलबल भएको छ। यादहरू हावाले उडाएको बादल भएको छ। हुलदङ्ग मच्चियो मुटुमा मनमा दलबल भएको छ। यादहरू हावाले उडाएको बादल भएको छ। हिजोसम्म त होसमै थियो महेशजी, हिजोसम्म त होसमै थियो महेशजी। हुलदङ्ग मच्चियो मुटुमा मनमा दलबल भएको छ। यादहरू हावाले उडाएको बादल भएको छ। हिजोसम्म त होसमै थियो महेशजी, आज कसैको यादमा जीवन पागल भएको छ। आज कसैको यादमा जीवन पागल भएको छ। यति नै।
छोडेर जानेको किन चिन्ता लिनुहुन्छ, आफन्तलाई किन सधैँ टेन्सन दिनुहुन्छ? छोडेर जानेको किन चिन्ता लिनुहुन्छ, आफन्तलाई किन सधैँ टेन्सन दिनुहुन्छ? जाने त गइसक्यो अब आउँदैन कहिल्यै, जाने त गइसक्यो अब आउँदैन कहिल्यै, उसलाई सम्झिएर किन आँसु पिनुहुन्छ? छोडेर जानेको किन चिन्ता लिनुहुन्छ, आफन्तलाई किन सधैँ टेन्सन दिनुहुन्छ? नमस्कार अशोकजी, छोडिन्छौँ।
नमस्कार।
अशोकजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। पालो तपाईँको, डायल गर्नुहोस् 077 420 381 को बाटो। यो नम्बर हामीले खुला गरिरहेका छौँ। म केही मुक्तक छन्, मुक्तकतर्फ लाग्छु। न्याउली केशव पाण्डे, डिभर्ना 5, चिल्याथुम, अर्घाखाँचीको साथी। मान्छे एक्लै जन्मिन्छ र एक्लै मर्छ, फेरि किन कसैको मनमा बास सर्छ? मान्छे एक्लै जन्मिन्छ र एक्लै मर्छ, फेरि किन कसैको मनमा बास सर्छ? रित्तो आएको हो, जाने पनि रित्तै हो, के को लागि मान्छे यति दुःख गर्छ? के को लागि मान्छे यति दुःख गर्छ? न्याउली केशव पाण्डे, डिभर्ना 5, चिल्याथुम, अर्घाखाँचीको साथी। र म यो कुराको पनि जानकारी गराउँछु, आजको श्रृङ्खलामा साहित्यिक रचनाहरू हामीले नयाँ साथीहरूका लिएका छौँ, जसका कार्यक्रममा साहित्यिक रचनाहरू वाचन भएका छैनन्, नयाँ साथीहरू हुनुहुन्छ, उहाँलाई पालो दिएका छौँ। पुराना साथीहरूलाई त निरन्तरता हामी दिँदै जानेछौँ। अर्को मुक्तक पढ्छु, एमन कौशलको, उहाँले ठेगाना लेख्नु भएको रहेनछ। भाग्य पनि कस्तो मेरो, आफ्ना भन्ने पराई भए, सबै पावर देखाएर उल्टै मलाई डराइ गए। भाग्य पनि कस्तो मेरो, आफ्ना भन्ने पराई भए, सबै पावर देखाएर उल्टै मलाई डराइ गए। ढुक्क छु अब त डर छैन केही, दुःख पर्दा नजिक भएका सबै सबै हराइ गए। दुःख पर्दा नजिक भएका सबै सबै हराइ गए। यमन कौशलको मुक्तक यहाँनिर पढेँ। अन्तिम सहभागी साथी लाइनमा हुनुहुन्छ, तुलसीजीले मलाई सङ्केत गर्दै स्वागत गरौँ। हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर, खिल्जीदेखि तिलक बन्जाडे।
तिलकजी खिल्जीबाट।
हजुर,
के गर्नुहुन्छ तिलकजी खिल्जीमा?
म अध्ययन गर्छु
कहाँ कतिमा पुर्याउनु भयो?
ब्याचलर सेकेन्ड इयर अर्घाखाँची क्याम्पसमा।
अर्घाखाँची आवासीयमा?
हजुर।
हुन्छ, तपाईँको पनि प्रस्तुत सुन्छौँ। के लिएर आउनु भएको छ?
तक
सुरुवात गरिदिनुहोस्।
मान्छे जन्मिन्छ रित्तो हात, रित्तो हात पारेर जान्छ, कैयौँ कुरा जितेर जान्छ, कैयौँ हारेर जान्छ। मान्छे जन्मिन्छ रित्तो हात, रित्तो हात पारेर जान्छ, कैयौँ कुरा जितेर जान्छ, कैयौँ हारेर जान्छ। यो बैगुनी जातलाई सम्बन्ध जुटाउन अनि टुटाउन आउँछ। मान्छे जन्मिन्छ रित्तो हात, रित्तो हात पारेर जान्छ, कैयौँ कुरा जितेर जान्छ, कैयौँ हारेर जान्छ। यो बैगुनी जातलाई सम्बन्ध जुटाउन अनि टुटाउन आउँछ। एकछिन रमाउँछ एउटासँग, छिनमै नाता सारेर जान्छ, कैयौँ कुरा जितेर जान्छ, कैयौँ हारेर जान्छ।
दुनियाँ र मान्छेको बयान गरेर सकिन्न, यिनीहरूले दिएको दुःख मरेर सकिन्न। दुनियाँ र मान्छेको बयान गरेर सकिन्न, यिनीहरूले दिएको दुःख मरेर सकिन्न। एउटाको भावनामा खेदो खन्ने मान्छे, एउटाको भावनामा खेदो खन्ने मान्छे, अह यसको भर परेर सकिन्न। दुनियाँ र मान्छेको बयान गरेर सकिन्न। तिलकजी, यिनीहरूले दिएको दुःख मरेर सकिन्न। नमस्कार, छरिन्छ। तिलकजी आउनुभएको थियो, गइसक्नु भएको छ। मिठो कुराकानी उहाँसँग भयो। तपाईँका फोन सम्पर्कहरू हामीले यहीँनिर बिट मार्यौँ। धेरै कुराकानी गर्नु छ हामीसँग, विषय पनि छ र फेसबुकमा प्राप्त भएका केही विचार पनि छन्। सबैलाई निरन्तरता दिनुपर्ने हुन्छ र म फेसबुकमा प्राप्त भएका विचारतर्फ नै लाग्छु। अब चाहिँ अरुण खत्री लेख्नुहुन्छ, यो भगवानले बनाएको सृष्टि हो, त्यसैले पनि मान्छे यहाँ एक्लै बाँच्न सक्दैन र यसको सही उत्तर कसैसँग पनि छैन भन्नुहुन्छ। अनिल थापा लेख्नुहुन्छ, प्राय मान्छे एक्लै बाँच्ने प्रयत्न नै गर्दैन, यहाँ कोही कसैको हुँदैन, फेरि पनि हामी हजारौं व्यर्थ नाताको परिभाषा खोजिरहेका छौँ भन्नुहुन्छ। सन्तोष थापा लेख्नुहुन्छ, किनभने मान्छे जन्मनुभन्दा पूर्व अचेत अवस्थामा हुन्छ, उसको कुनै कल्पना गर्न सक्दैन, उसले कुनै कल्पना गर्न सक्दैन। जब मान्छे चेतनशील हुन्छ उसले आफ्नो भविष्यको कल्पना गर्छ र भविष्यको लक्ष्य पूरा गर्न कसैको साथ बिना असम्भव छ। सायद त्यसैले मान्छे एक्लै बाँच्न सक्दैन होला भन्नुहुन्छ। विष्णु प्रसाद भूषाल लेख्नुहुन्छ, महेशजी, यो जीवनमा जन्मने र मर्ने सजिलो कुरा हो, सबैभन्दा अप्ठ्यारो त बाँच्नु हो, त्यसैले अरूको सहारा चाहिन्छ भन्नुहुन्छ। गजबको विचार। त्यसैगरी शिव पुलामे लेख्नुहुन्छ, यी विषय एक सिक्काका दुईवटा पाटा हुन्, जस्तै एक्लै जन्मनु र मर्नु एउटा पाटो हो भने जिउन कसैको सहारा लिनु अर्को पाटो हो भन्नुहुन्छ। कमला कोइराला लेख्नुहुन्छ, जब मानिस जन्मिन्छ ऊ एक्लै जन्मिन्छ र ऊ स्वतन्त्र हुन्छ, तर यो पृथ्वीमा आइसकेपछि उसलाई अनेकौं समस्या आइपर्छ, ऊ एक्लैले यो समस्या समाधान गर्न सक्दैन, त्यसैले पनि अरूको सहारा चाहिन्छ भन्नुहुन्छ। क्षितिज पौडेल लेख्नुहुन्छ, आखिर मान्छे जन्मिनु मर्नु मात्रै जिन्दगी होइन, बाँच्नको लागि जिन्दगी जिउनुपर्छ, जिन्दगी जिउनको लागि कसैको साथ र सहारा चाहिन्छ भन्नुहुन्छ। सम्राट थापा लेख्नुहुन्छ, जन्मनुको वास्तविक एक दिन मृत्यु त पक्कै छ, त्यसैले यो निश्चित छ भने बाँच्नुको वास्तविक के हो यो कसैलाई थाहा छैन, त्यसैले म बाँचेको किन हो भन्ने जान्नको लागि कसैको साथ चाहिन्छ भन्नुहुन्छ। मेलिना सिंह ठकुरी आजको अन्तिम विचार, यो संसारमा जन्म लिइसकेपछि मान्छेको जीवनमा कैयौं सुख दुःखका मोडहरू आउँछन्, जसमध्ये सुखमा त एक्लै रमाउन सक्ला मान्छे, तर दुःखमा एक्लै पटक्कै रमाउन सक्दैन, दुःख उसले सहन सक्दैन, त्यसैले अरूको साथ चाहिन्छ दुःख सहन सक्ने क्षमताको लागि भन्नुहुन्छ। तपाईँको विचार यहाँनिर बिट मारे। के विचार अब आगामी श्रृङ्खलामा पढ्नेछु। नयाँ विषयमा प्राप्त भएका विचारहरू मुक्ततर्फ लाग्छु, त्योभन्दा अगाडि मेरो विचार सुनाउँछु। केही तपाईँलाई चित्त बुझ्ने कुराहरू मैले लिएर आएको छु। मान्छे एक्लै जन्मिन्छ, एक्लै मर्छ, तर बाँच्न चाहिँ किन एक्लै सक्दैन? एकजना साथीले भर्खर कमेन्ट बक्समा लेख्नु भएको थियो, यो भगवानले बनाएको सृष्टि हो, त्यसैले पनि मान्छे यहाँ एक्लै बाँच्न सक्दैन, यसको सही उत्तर पनि कहीँ छैन भनेर भन्नुभएको थियो। एकदम मन परेको थियो यो विचार मलाई। हुन पनि हो, जिन्दगी अनुभवहरूको श्रृङ्खला हो। यो नमेटिने यादको 108औं श्रृङ्खला जस्तो हुँदैन, यो त हामीले सोचेभन्दा एकदम भिन्नै भइदिन्छ। हामी मध्यरातमा एक्लै हिँडिरहेको बेला धेरै अघि एउटा आकृति भूत जस्तो देखिन्छ। त्यो साँच्चैकै भूत होइन, त्यो त कल्पनाको भूत हो। चर्को घाममा हिँडिरहँदा धेरै अघि पानीको पोखरी जस्तो देखिन्छ, त्यो पनि एउटा कल्पनाको पोखरी हो। जिन्दगीमा यस्ता भ्रमहरू धेरै हुन्छन्। हो, ठ्याक्कै कोही पराई मान्छेलाई आफ्नै सोचेर एउटा भ्रमको जिन्दगी बाँचिरहेका हुन्छौँ हामी अधिकांश मान्छेहरू।
यस्तै भ्रमको भूल भुलैयामा कतिपटक जिन्दगी जिन्दगी जस्तो बन्दैन, एउटा मसान घाट जस्तो बन्छ। फेरि पनि हामी भने आशाका भग्नावशेषहरू खोजेर बाँच्ने प्रयास भने लगातार गरिरहन्छौँ। दुनियाँमा आइसकेपछि हाम्रो भ्रमको व्यापार यति मौलाउँछ कि हामी एक दिन मर्ने हो भन्ने कुरा पनि भुसुक्कै बिर्सन्छौँ र सधैँ लालच गरेर बाँचिरहन्छौँ। दुनियाँमा आफ्नो र पराई छुट्याउने कुनै साधन छैन र आजसम्म बनेको पनि छैन। तपाईँले ध्यान दिनुहोस् यो कुरालाई। मान्छेको बाहिरी रूप हेरेर कसैको भित्री व्यवहार सोचाइ बुझ्ने मानिस आजसम्म जन्मेको पनि छैन। मैले कतै सुनेको मान्छेलाई समयमै चिन्नुपर्छ रे, जन्मदेखि मृत्युसम्म सँगै साथीहरू लिएर हिँड्छ मान्छे, धेरै साथीहरू जन्माउँछ, धेरै साथीहरूको आविष्कार पनि गर्छ मान्छेले। जन्मदेखि मृत्युसम्म धेरै साथीहरू भेटिन्छन्। पूजापाठदेखि लिएर आफ्नो मृत्युमा काँधमा बोकेर घाटसम्म पुर्याउने पनि तिनै साथीहरू हुन्। तर होसियार रहनुहोस्, होसियार रहनुहोस्, आफैले मारेर आफैले काँधमा बोकेर लैजाने पनि छन्। मलाई थाहा छ तपाईँ एक्लै बाँच्न सक्नुहुन्न, यसको अर्थ यो होइन कि तपाईँकै नजिकै मान्छेले यसको फाइदा उठाओस्। के गर्ने, हामीसँग एउटा दबाब छ, जसरी पनि बाँच्नै पर्ने दबाब। आफ्नो भन्ने त यहाँ केही नहुँदो रहेछ, यतिसम्म कि हामीले बाँच्दै गरेको यो जिन्दगी पनि आफ्नो नहुँदो रहेछ। यो त कसैले खेल्ने फुटबल भएको छ, त्यसैले त लगातार गोल हान्ने प्रयास गरिरहेछ कसैले। मान्छे एक्लै बाँच्न सक्दैन र यो सम्भव पनि छैन। तर म यति भन्छु, तपाईँ एक्लै बाँच्न नसक्ने कमजोरीको फाइदा कोही बाहिरी मान्छेले उठाउन नपाओस्। आजलाई यति। यो विषय हामीले यहाँनिर बिट मार्यौँ। दुईवटा मुक्तक छन् यहाँनिर पढ्छु। वर्षा राणा मगर तानसेन पाल्पाको साथी, साँचो माया बनाऊ कि त धन नबनाऊ, एउटा रुँदा अर्को हाँस्ने मन नबनाऊ। साँचो माया बनाऊ कि त धन नबनाऊ, एउटा रुँदा अर्को हाँस्ने मन नबनाऊ। बिन्ती गर्छु साँच्चै तिमी ईश्वर हौ भने, उनी बिना बाँच्नुपर्ने जीवन नबनाऊ, उनी बिना बाँच्नुपर्ने जीवन नबनाऊ। वर्षा राणा मगर तानसेन पाल्पाको साथीको मुक्तक यहाँनिर वाचन गरेँ। अन्तिम मुक्तक पीके शर्मा, जलेको मन ढाकाबाङ 3 पिपल नेटा अर्घाखाँची भनेर पठाउनु भएको छ। तिमी आयो जिन्दगीमा कुनै पीर थिएन, खुसीले हाम फालु भने कुनै भिर थिएन। तिमी आयो जिन्दगीमा कुनै पीर थिएन, खुसीले हाम फालु भने कुनै भिर थिएन। जब पहिलोपटक तिमीसँग प्रेम गरेको थिएँ, कसम त्योभन्दा मिठो कुनै खिर थिएन, कसम त्योभन्दा मिठो कुनै खिर थिएन। निकै मन छुने गरी लेख्नुभयो पीके शर्मा, जलेको मन ढाकाबाङ 3 पिपल नेटा अर्घाखाँचीको साथी। तपाईँका मुक्तक पनि हामीले यहाँनिर बिट मारौँ। कार्यक्रमको अन्तमा छौँ, अब छुटिनुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। तपाईँले कार्यक्रम सुनिरहनु भएको छ भने मोबाइलको म्यासेज बक्समा जानुहोस्, नमेटिने यादको सर्ट फर्म NY type गर्नुहोस् अनि आफ्नो नाम र ठेगाना लेखी 9851062405मा SMS गर्नुहोस्। जसले धेरै SMS पठाउनेछ उही कार्यक्रमको विजेता हुनेछ। हामी आगामी श्रृङ्खलामा आज SMS पठाउनुहुने मध्येबाट टप 3 को नाम हामीले लिएर आउनेछौँ र टप 3 मध्ये टप 2 जनाले पाउनुहुनेछ एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड। सधैँका श्रृङ्खलाहरू जस्तै टप 1 को लागि रिचार्ज कार्ड सौजन्य गर्नुभएको छ नयाँ एफएमका स्टेसन म्यानेजर आदरणीय दाजु हरिप्रसाद भूषालले निरन्तर उहाँले सहयोग गर्दै आइरहनु भएको छ। उहाँको सहयोगमा हामीले यो SMS अनलाइनको सेगमेन्ट सुरुवात गरेका थियौँ। त्यसैगरी आजको श्रृङ्खलाको लागि मात्रै टप 2 को लागि SMS recharge card सौजन्य गर्नुभएको छ नवीन पौडेल ठुला पोखरा अर्घाखाँची, उहाँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति पनि हुनुहुन्छ। आजलाई यति छुटिन्छौँ, बाँकी कुराकानी अर्को श्रृङ्खलामा गर्नेछौँ। छुटिनुभन्दा अगाडि एकपटक सम्झन्छु स्पोन्सरलाई। उमेश छापाखाना सन्धिखर्क शान्ति बगैँचा अर्घाखाँचीमा रहेको छ। प्रोपाइटर हुनुहुन्छ उमेश घिमिरे। त्यसै गरी अर्को संस्था IT link computer and tuition centre Sandhikharka 2 Pragati Bazaar Ghonchekhola पुलको नजिकै रहेको छ। कक्षा 11 र 12मा 100% ग्यारेन्टीका साथ एकाउन्ट र इङ्ग्लिस विषयको ट्युसन त्यहाँ सुचारू भइरहेको छ। तपाईँ फेल भए तपाईँको पुरै रकम फिर्ता हुनेछ। सम्पर्क गर्नुहोला। प्रोपाइटर हुनुहुन्छ Vishnu Prasad Bhusal and Narayan Prasad Bhusal. Phone number 9857063517 र 9857062780। अर्को संस्था डिभर्ना सु सेन्टर सन्धिखर्क बैंक रोड अर्घाखाँचीमा रहेको छ। प्रोपाइटर हुनुहुन्छ कमल नेपाली। छुटिन्छौँ अब चाहिँ बाँकी कुराकानी अर्को श्रृङ्खलामा गरौँला। यतिन्जेलसम्म कार्यक्रम सुन्नुहुने सबैलाई धन्यवाद। यो चिसो रातमा पनि कार्यक्रमलाई पर्खेर बसेर सुन्नुभयो, तपाईँप्रति विशेष आभारी रहनेछु। कार्यक्रममा फोन सम्पर्कमा आउनुहुने तपाईँप्रति पनि आभारी छु। फोन सम्पर्क प्रयास गर्नुहुने तर फोन नलागेर निराश भएर पुरपुरो समातेर बसिरहनुहुने तपाईँप्रति पनि विशेष आभारी छु। माया गर्नुहुन्छ र त हामी यहाँसम्म आएका छौँ। सँगै तपाईँ यो कार्यक्रम भोलि डाउनलोड गरेर सुन्न सक्नुहुनेछ मेरो आफ्नै वेबसाइट www.maheshbhusal.com.np, त्यसैगरी विभिन्न वेबसाइट ghanshyampaudel.com.np, chahanaonline.com बाट पनि तपाईँ यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। त्यसैगरी कार्यक्रमको फेसबुक पेज facebook.com/नमेटिने यादबाट पनि डाउनलोड गरेर सुन्न सुन्न सक्नुहुनेछ। यतिन्जेलसम्म साथ दिनुहुने सबैलाई धन्यवाद। सँगसँगै नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीको स्टुडियो प्राविधिक कक्षमा रहेर मिठो साथ दिनुहुने प्राविधिक साथी विशाल पाण्डे र विक्रम विश्वकर्माप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अरू रेडियोको प्राविधिक कक्षमा रहनुहुने सबैप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। समयको अभावले मैले नाम लिन भ्याइन। सँगै मेरो सिसा पारीपट्टि रहेर म बोलिरहेको आवाज विभिन्न रेडियो स्टेसनमा पुर्याउन सहयोग गर्नुहुने नयाँ साथी हुनुहुन्छ। आजको श्रृङ्खलामा धेरै श्रृङ्खलापछि उहाँसँग भेट भएको छ। प्राविधिक साथी तुलसीराम पौडेल हुनुहुन्छ सिसापारीपट्टि। सँगै रेडियोको रिपिटर टावर खना जालकाँडामा रहेर साथ दिनुहुने अजय रिजालप्रति कृतज्ञता ज्ञापन गर्दै प्रसिद्ध दार्शनिक माइकल फराडेको यो भनाइ छोड्दै म महेश भूषाल पनि अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु। लडाईँमा कुकुरको आकारले कुनै महत्त्व राख्दैन, महत्त्व त लड्ने क्षमताले राख्छ। ठ्याक्कै यस्तै मित्रता कुनै खास मान्छेसित हुँदैन, जोसित हुन्छ त्यही नै खास भइदिन्छ। प्रसिद्ध दार्शनिक माइकल फराडेको यो भनाइसँगै जान्छु। होइन यो कस्तो नियम रहेछ, आउन पासैन फेरि फुत्त गएछ। हिजो एक्लै जन्मिएको मान्छे आज कसै बिना बाँच्नै नसक्ने परजीवी भएछ, कसै बिना बाँच्नै नसक्ने परजीवी भएछ। हवस्, जान्छु, नमस्कार।
मान्छे